नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज रियाल र आजको कार्यक्रम एनटिभी विशेषमा मेरो अतिथि हुनुहुन्छ आगामी मेमा हुने स्थानीय निर्वाचनमा यहाँको डार्टफोर्ड काउन्सिलबाट काउन्सिलरको पदमा निर्वाचन लड्दै गर्नुभएका एकजना नेपाली बच्चु कैलाश कैनी। उहाँ साउथ इस्ट स्थित क्विन एलिजाबेथ अस्पतालमा एकजना वरिष्ठ व्यवस्थापकको रूपमा पनि कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
मैले तपाईँको परिचय क्रममा पनि भने तपाईँ क्विन एलिजाबेथ हस्पिटलमा एकजना वरिष्ठ व्यवस्थापकको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर
त्यसभन्दा अघि तपाईँसँग नेपालमा गङ्गालाल हृदय रोग केन्द्रमा 10 वर्षसम्म प्रशासकीय प्रमुख भएर काम गरेको अनुभव पनि छ।
हजुर, ठिक भन्नुभयो।
अहिले चाहिँ तपाईँ लेबर पार्टीको स्थानीय निर्वाचनका लागि डार्टफोर्ड काउन्सिलबाट उम्मेदवार, एकजना अस्पताल व्यवस्थापक कसरी चाहिँ यो राजनीतिमा र बेलायतको यो काउन्सिलको चुनाव लड्दै हुनुहुन्छ तपाईँ?
तपाईँले ठिक भन्नुभयो। म पेसागत रूपमा अस्पताल व्यवस्थापकै हुँ। विगत 23 वर्षदेखि डिफ्रेन्ट अर्गनाइजेसन्सहरूमा, नेपालमा करिब करिब 14 वर्ष र यहाँ करिब 10 वर्ष अस्पताल व्यवस्थापनमा काम गरेँ म। त्यस कारणले पेसागत रूपमा म अस्पताल व्यवस्थापकै हुँ। तर अस्पताल व्यवस्थापक हुँदाहुँदै पनि राजनीति चाहिँ मेरो पहिलादेखि नै, स्कुल पढ्दादेखि नै राजनीतिमा सहभागी जनाउने र नेपालमा पञ्चायतको विरुद्ध जुन प्रजातन्त्र स्थापनाको लागि आन्दोलन भयो, त्यो आन्दोलनको क्रममा चाहिँ हामी स्कुल हुँदादेखि नै, हाई स्कुल पढ्दादेखि नै सरिक भयौँ। त्यस कारणले गर्दाखेरि त्यो राजनीति चाहिँ पहिलादेखि नै एउटा पार्टमा थियो। तर मैले एसएलसी दिइसकेपछि कारणवश चाहिँ काम गर्नुपर्ने, एसएलसी मैले 42 सालमा एसएलसी दिएँ, त्यसपछि कारणवश काम गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि म चाहिँ आफ्नो पेसामा लागेँ र ग्रेजुएसन गरिसकेपछि चाहिँ मैले हस्पिटल म्यानेजमेन्ट, हेल्थ केयर सेक्टरमा चाहिँ काम गर्न थालेँ।
हजुर।
तर पनि मेरो जस्तो
त्यो नेपालमा तपाईँले कहाँ काम गर्न थाल्नुभएको थियो सुरुमा?
मैले पहिला ग्रेजुएसन गरिसकेपछि चाहिँ हृदयरोग प्रतिष्ठान नेपाल हार्ट फाउन्डेसनमा चाहिँ प्रोग्राम अफिसरको रूपमा 4 वर्ष काम गरेँ। अनि त्यसपछि चाहिँ शहीद गङ्गालाल हृदयरोग केन्द्र स्थापना भइसकेपछि हृदयरोग केन्द्रको संस्थापक कर्मचारी, म पहिलो कर्मचारी र अनि त्यो अस्पतालको चाहिँ यो 2052 सालको कुरा, 2052 सालमा चाहिँ म त्यो गङ्गालाल अस्पताल स्थापना भइसकेपछि म त्यो अस्पतालकै पहिलो कर्मचारी हो र प्रशासकीय प्रमुखको रूपमा त्यो अस्पतालमा मैले 10 वर्ष काम गरेँ।
यो कहिलेको कुरा सन्? 2052 सालको कुरा।
यहाँ आउनुभन्दा अगाडिसम्म म त्यहाँ अस्पतालको प्रशासन प्रमुख थिएँ। तर पनि बिचबिचमा चाहिँ जस्तो अब नेपालको स्थानीय चुनावमा, नेपालको चाहिँ संसदीय चुनावमा म राजनीतिक दलको जागिरको कारणले राजनीतिक दलको सदस्य नभए पनि चुनावमा प्रचारमा जाने, पार्टीको प्रचारहरूमा चाहिँ सहभागी हुने, अप्रत्यक्ष रूपमा राजनीतिमा संलग्न थिएँ।
र हजुर।
प्लस त्योभन्दा पनि अर्को कुरा चाहिँ मेरो पारिवारिक वातावरण, मेरो बुवा चाहिँ प्रजातन्त्रको लडाइँमा धेरै वर्ष धेरै पटक जेल बस्नुभएको र त्यो चाहिँ राजनीति, म तनहुँ, मेरो घर चाहिँ तनहुँ।
तपाईँ कुन जिल्लाको जस्तो? हजुर।
अनि मेरो बुवा चाहिँ त्यो बेलामा राजनीति गर्दाखेरि धेरै नेताहरूसँग, केन्द्र स्तरका जिल्ला स्तरका नेताहरूसँग चाहिँ आउने जाने र मेरो घरमा चाहिँ कहिले प्रशिक्षण चल्ने, कहिले विभिन्न कार्यक्रमहरू चल्ने, त्यो देखा त्यो किसिमको वातावरणमा हो राजनीतिक रूपमा सचेत, तर चाहिँ विभिन्न कारणले राजनीतिक रूपमा चाहिँ सक्रिय हुन पाएको थिइनँ।
पछि राजनीतिक रूपमा निकै सचेत हुनुहुन्छ तपाईँ। हजुर।
अब यहाँ आएपछि चाहिँ के भयो भने यहाँ
तपाईँ आफै पनि कुनै आन्दोलनको क्रममा कतै जेल परेको अनुभव?
म 2042 सालको सत्याग्रहमा जेल परेको त होइन, तर गिरफ्तारी दिएको, त्यो बेलामा चाहिँ गिरफ्तारी दिने चलन थियो र पुलिस स्टेसनसम्म, जेल चाहिँ सम्म चाहिँ पुगिनँ म, पुलिस स्टेसनसम्म चाहिँ सक्रिय भएँ।
हजुर। ए हजुर हजुर। पुग्नु भएन। भनेपछि तपाईँ आन्दोलनहरूमा पनि सक्रिय हुने गर्नुभएको थियो।
46 सालको आन्दोलनमा पनि म भर्खर त्यो बेलामा म 46 सालमा शाही नेपाली सेनाको क्याडेट अफिसर सेकेन्ड लेफ्टनको जागिरमा म भर्ती भएको थिएँ 46 सालमा।
हजुर। ए
अनि 46 सालमा चाहिँ मेरो परिवार सबै पञ्चायतको विरुद्ध लड्ने क्रममा चाहिँ म त्यो बेलामा नेपाली काङ्ग्रेसमा लागेको कारणले, पारिवारिक पृष्ठभूमि चाहिँ त्यतातिर भएको कारणले मेरो जागिर गयो 46 सालमा सेकेन्ड लेफ्टनको ट्रेनिङबाट। अनि त्यसपछि 46 सालको जनआन्दोलनमा पनि म बेरोजगार थिएँ, भर्खरै जागिर गएको, अनि त्यो जनआन्दोलन पनि मैले सक्रिय साथ सदुपयोग गरेँ।
हजुर। त्यो बेरोजगारीको चाहिँ भरपुर सदुपयोग गर्नुभयो।
मैले 46 सालमा चाहिँ मैले त्यो जनआन्दोलनमा म काठमाडौँमा थिएँ, ग्रेजुएसन गर्दै थिएँ, त्यो बेलामा चाहिँ मैले भरपुर प्रयोग गरेर आन्दोलन सहभागी भएँ।
हो। र तपाईँले भन्नुभयो 2052 सालमा तपाईँ यो गङ्गालाल मुटु रोग केन्द्रको चाहिँ प्रशासकीय प्रमुख भएर त्यहाँ काम सुरु गर्नुभन्दा अगाडि पनि तपाईँले हार्ट फाउन्डेसनमा 4 वर्ष काम गर्नुभएको थियो व्यवस्थापनको क्षेत्रमा।
हजुर,
त्यति बेलासम्म तपाईँले चाहिँ जस्तो एकाडेमिक क्वालिफिकेसन के लिनुभएको थियो?
म गङ्गालालमा सुरु गर्दाखेरि चाहिँ एमबिए पढ्दै थिएँ मैले होइन, एमबिए गर्दै थिएँ, प्लस मेरो बिएड र बिएल गरिसकेको थिएँ मैले।
हजुर।
अनि गङ्गालालमा काम सुरु गर्दा गर्दै मैले एमबिए पुरा गरेँ। त्यसपछि गङ्गालालमा काम गर्दाखेरि मैले नेपाल सरकारको तर्फबाट सन् 2000मा मास्टर हस्पिटल म्यानेजमेन्टमा मास्टर गर्नको लागि चाहिँ इन्डियामा छात्रवृत्ति पाएँ र सन् 2000देखि सन् 2002सम्ममा मैले छात्रवृत्तिमा इन्डियामा पढेँ र त्यसपछि फेरि फर्केर प्रशासन प्रमुखकै रूपमा मैले गङ्गालाल अस्पतालमा बाँकी केही वर्ष काम गरेँ। यहाँ आउनुभन्दा अगाडि गङ्गालाल अस्पतालमा यहाँ म 2005मा हाइली स्किल माइग्रेन्टको रूपमा आएँ अक्टोबर 2005मा र आएको केही समयपछि नै मैले एनएचएसमा, यहाँको नेसनल हेल्थ सर्भिसमा म्यानेजरियल उसमा पोजिसनमा काम पाएँ र त्यसपछि चाहिँ म 2006को जनवरीदेखि अहिलेसम्म चाहिँ नेसनल हेल्थ सर्भिसमै काम गर्छु।
भनेपछि यहाँ चाहिँ कहिले आउनुभयो? हजुर। हजुर। जस्तो नेपालमा काम गरेर आउनुभएका तपाईँ एक्कासी यहाँ आउने बित्तिकै जस्तो प्रारम्भिक बेलामै तपाईँले काम पनि पाउनुभएको छ, त्यो अलिकति चुनौतीपूर्ण थिएन? कति सजिलो थियो अथवा कस्तो छ?
त्यो निकै चुनौतीपूर्ण थियो केही कारणले। त्यसको एउटा पहिलो कारण चाहिँ हाम्रो अनुभव, जतिसुकै डिग्री भए पनि, जतिसुकै काम गरे पनि नेपालको परिवेश र यहाँको परिवेश एउटै छैन। नेपालको हेल्थ सर्भिस जसरी चल्छ र यहाँको हेल्थ सर्भिस जसरी चल्छ त्यो एउटै किसिमको सिस्टम छैन। हेल्थ सर्भिसको प्रिन्सिपल त उही हो, जसरी हेल्थ सर्भिस डेलिभरी गर्ने हो त्यो पनि यहीँ एउटै प्रिन्सिपल हो। तर हेल्थ सर्भिसमा जुन म्यानेजमेन्टको जुन फङ्सन छ त्यो फङ्सन चाहिँ यहाँ अलिकति डिफ्रेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा
त्यति हुँदाहुँदै पनि फेरि तपाईँले कसरी अवसर पाउनुभयो त?
सायद मेरो दुईवटा कारणले होला। एउटा त मेरो योग्यता हस्पिटल म्यानेजमेन्टको मास्टर डिग्री प्लस मेरो अरू एमबिए, बिएल, बिएड क्वालिफिकेसन्स र दोस्रो कुरा चाहिँ मेरो अनुभव र कन्फिडेन्स पनि।
यो हामीले सन् 2006 को कुरा गर्दैछौँ होइन?
हामी सन् 2006 कुरा गर्दैछौँ।
हजुर। त्यसपछि चाहिँ जस्तो तपाईँको त्यो कामको सिलसिलामा अब कसरी भयो, अनि तपाईँ यहाँको लेबर पार्टीको तर्फबाट चाहिँ अब मेमा हुने स्थानीय चुनावमा डार्टफोर्ड काउन्सिलमा चुनाव लड्दै हुनुहुन्छ। लेबर पार्टीसँग तपाईँको संलग्नता त्यति बेलाबाट सुरु भयो अथवा अलिक पछि भएको?
म एनएचएसमा काम गर्दा गर्दै मैले युनिसन युनियन एउटा छ त्यसको मेम्बर बनेँ म। मेम्बर बनिसकेपछि अनि बिस्तारै म चाहिँ लेबर पार्टीको यहाँ राजनीतिक दलसँग आबद्ध हुने क्रममा डिफ्रेन्ट पार्टिजहरूको चाहिँ मेनिफेस्टोज, तिनीहरूको प्रोग्राम, तिनीहरूको नीति, तिनीहरूको कार्यक्रमहरू एउटा बुझ्ने जान्ने अवसर मिल्यो र मेरो आफ्नो प्रिन्सिपलसँग, मेरो आफ्नो भावनासँग, मेरो आफ्नो आदर्शसँग अलिकति क्लोज चाहिँ लेबर पार्टी भयो। त्यस कारणले मैले चाहिँ के विचार गरेँ भने एउटा पार्टीसँग आबद्ध हुनुपर्छ भने कुन चाहिँ पार्टीसँग आबद्ध हुने सबै विश्लेषण गर्दाखेरि
जस्तो लेबरलाई यहाँ चाहिँ जस्तो आप्रवासीहरू जो पनि विदेशबाट आउने छन् नि बेलायतमा, उनीहरूले चाहिँ धेरैले मन पराएको र उनीहरूकै पार्टी जस्तो भनेर पनि भनौँ न, उनीहरूको चाहिँ हितमा काम गर्ने पार्टी भनेर चर्चा गरिन्छ। र विशेष गरी नेपाली समुदायका जो पनि यहाँका कुनै पनि राजनीतिक दलमा आबद्ध छन् भने सबैजसो लेबरमै आबद्ध हुन्छन्। तपाईँको भावनासँग पनि मेल खाएछ। लेबरसँग त्यस्तो के नीति छ अथवा उनीहरूको कार्यशैली कस्तो छ जसले गर्दाखेरि नेपालीहरूलाई सजिलै उनीहरूले आकर्षण गर्न सक्छन्?
तपाईँले भनेको पहिलो पोइन्ट एउटा चाहिँ इमिग्रेसन फ्रेन्डली पोलिसिज लेबरको छ। लेबरको हिस्ट्री नै हेर्ने हो भने 1997मा लेबरको गभर्मेन्ट आइसकेपछि यहाँ धेरै इमिग्रेसन फ्रेन्डली पोलिसिजहरू आए, जसको कारण चाहिँ यो देशमा विदेशी कामदारहरू धेरै आउने अवसर पाए। हाइली स्किल माइग्रेन्ट पनि लेबरकै पालामा सुरु भयो। त्यसपछि यहाँ different different technical, non technical पेसामा जति पनि आउनु भएको छ उहाँहरू पनि त्यो लेबरको इमिग्रेसन फ्रेन्डली पोलिसीकै कारणले यहाँ आउनुभएको हो। त्यस कारणले त्यो एउटा पोइन्ट त छँदैछ। प्लस दोस्रो कुरा चाहिँ मेन कुरा चाहिँ लेबरको जुन प्रिन्सिपल छ त्यो चाहिँ एउटा लेबर आफैमा वर्कर बेस्ड भनौँ न, कामदारमा श्रमिकहरूमा आधारित पार्टी हो, ट्रेड युनियनमा बेस भएको पार्टी हो। धेरैजसो अधिकांश ट्रेड युनियन्सहरू लेबरसँग आबद्ध छन्। र अर्को चाहिँ fairer society, redistribution of wealth जुन छ नि, अब त्यो प्रिन्सिपल पनि लेबरको चाहिँ अब हामी जस्तो अविकसित अथवा अल्पविकसित मुलुकबाट आउने मान्छेहरूलाई लेबर फ्रेन्डली, कामदार फ्रेन्डली, श्रमिक फ्रेन्डली नीति नियमहरू।
हजुर।
र अनि अर्को चाहिँ अब सोसियल डेमोक्रेटको हिसाबबाट कुरा गर्ने हो भने नेपालमा चाहिँ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद र यहाँको पनि समाजवादको जुन लेबरको समाजवादको धेरै कुराहरू चाहिँ मिल्छ। त्यस कारणले गर्दाखेरि पनि लेबर चाहिँ धेरै मानिसहरूको एउटा लेबर चाहिँ धेरै मानिसहरूलाई एट्र्याक्सन गर्ने पार्टी बनेको हो जस्तो मलाई लाग्छ।
र सन् 2006मा तपाईँले यहाँको एनएचएससँग आबद्ध भएर काम सुरु गर्ने बेलादेखि नै तपाईँ लेबरसँग चाहिँ आबद्ध हुन थालेँ, सुरु गरेँ, नजिक रहेँ भन्नुभयो।
मतलब
त्यति बेलादेखि अहिले सन् 2015को चाहिँ मेमा तपाईँ लेबरकै क्यान्डिडेटको रूपमा चाहिँ चुनाव लड्दै हुनुहुन्छ यहाँ काउन्सिलको चुनावमा। यो यात्रा कसरी भयो? जस्तो तपाईँको त्यो सक्रियता कसरी बढ्यो अथवा एउटा स्टेज बाई स्टेज हुन्छ होला नि होइन, कसरी चाहिँ तपाईँको यो सम्भव भयो?
ठिक हो। सुरुमा त अब मनको कुरा, अब सुरुमा मनले जोडिनु पर्यो होइन।
हजुर।
सुरुमा त मनले जोडियो। त्यसपछि म 2009देखि युनिसन जुन चाहिँ लेबर पार्टीसँगै आबद्ध ट्रेड युनियन छ त्यसको मेम्बर बनेँ र लेबरको विभिन्न कार्यक्रमहरूमा भोलिन्टियरको रूपमा चाहिँ म काम गर्न थालेँ। त्यसपछि म सन् 2011मा चाहिँ लेबर पार्टीको लागि मैले आवेदन दिएँ, पार्टीको मेम्बरसिपको लागि आवेदन दिएँ। यहाँ एउटा सजिलो चाहिँ के छ भने सरकारी, जस्तो म अहिले सरकारी काम गर्छु, सरकारी अर्गनाइजेसनमा काम गर्छु, सरकारी संस्थामा काम गर्छु। सरकारी संस्थामा काम गर्दा पनि यहाँका राजनीतिक दलको सदस्यता र राजनीतिक दलको सदस्यता लिएर पार्टीको उम्मेदवार हुन पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यसले मलाई के सहयोग गर्यो भने मैले राजनीतिक
जागिर गर्दा गर्दै पनि।
पार्टीसँग आबद्ध भएर मेम्बरसिप लिएर राजनीतिक पार्टीको गतिविधिमा आबद्ध भएर मेरो आफ्नो फुल टाइम काम पनि सँगसँगै लान पाएँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा प्लस पोइन्ट भयो र त्यसले मलाई थप एट्र्याक्ट गर्यो। किनभने नेपालबाट आइसकेका हामीहरूलाई यहाँ कामै नगरिकन राजनीति मात्रै गरेर हाम्रो जीवन गुजारा चल्दैन। त्यस कारणले काम पनि गर्ने, बाँकी समयमा चाहिँ आफ्नो समयमा राजनीति पनि गर्ने उपयुक्त अवसर मिलेको कारणले मैले चाहिँ राजनीति पार्टी जोइन गरेँ। र अनि त्यसो हुँदाहुँदै अनि पार्टीमा डिफ्रेन्ट मिटिङहरूमा जाने, आफ्नो सक्रियता बढाउने गर्दा मैले चाहिँ लास्ट इयरदेखि 2013देखि चाहिँ ट्रेड युनियनको हाम्रो मेरो क्षेत्रको ब्रान्चको चाहिँ ट्रेड युनियन लिएजन अफिसर भन्छ, टुलो भन्छ यहाँ, त्यो चाहिँ ट्रेड युनियन लिएजन अफिसरको काम सम्हालेँ मैले। र साथसाथै चाहिँ गत वर्ष 2014मा लेबर पार्टीको एनुअल कन्फरेन्समा हरेक एउटा कन्स्टिट्युन्सीको तर्फबाट चाहिँ एकजना प्रतिनिधि जाने चलन हुन्छ, प्रतिनिधित्व गर्ने चलन हुन्छ। त्यो चाहिँ मैले एउटा प्रतिनिधिको रूपमा चाहिँ लेबरको कन्फरेन्समा सहभागी हुने मौका पाएँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी बिस्तारै एउटा चाहिँ भावना जोडियो। त्यसपछि अनि म ट्रेड युनियनमा आबद्ध भएँ, लेबरसँग नजिक भएँ, त्यसपछि मेम्बरसिप बनेँ, सक्रियता बढाएँ र अनि लेबरको केही काम गरिसकेपछि चाहिँ मलाई अहिले यो 2007को 7 मे 2015मा हुने चुनावमा चाहिँ लेबर पार्टीले उम्मेदवार बनाउने निधो गर्यो।
हजुर। जस्तो हो, तपाईँ सक्रिय हुनुभयो लेबरका लागि, जस्तो विभिन्न कामहरू गर्नुभयो, भोलिन्टियर पनि हुनुभयो, तर तपाईँले जसरी जस्तो चुनावमा चुनाव लड्ने एउटा अवसर पाउनुभयो नि, यो त एकजना नेपालीको रूपमा ठुलो उपलब्धि मान्नुपर्छ। यहाँ त्यो धेरैले पाउन सकेका छैनन्।
ठिक हो।
तपाईँलाई चाहिँ के कुराले यो अवसरसम्म पुऱ्यायो? जस्तो एउटा मुख्य चाहिँ, जस्तो पछि तपाईँलाई उम्मेदवार छनौट गर्ने बेलामा चाहिँ के कुराहरू प्रमुख रहे?
मेरो विचारमा तिनवटा कुराहरू प्रमुख हुन्छन् उम्मेदवार छनौट गर्ने कुरामा चाहिँ, किनभने हरेक पार्टीको हरेक समितिको सेलेक्सन कमिटी हुन्छ। सेलेक्सन कमिटीले चाहिँ निश्चित क्राइटेरियाहरू बनाएको हुन्छ चुनावमा उम्मेदवार हुनको लागि, चाहे त्यो स्थानीय चुनाव होस् अथवा चाहे चाहिँ संसदीय चुनाव होस्, दुइटै चुनावमा निश्चित रूपमा क्राइटेरिया बनाएको हुन्छ। त्यो क्राइटेरियाहरूमध्येमा चाहिँ म एक त लेबर पार्टीको सदस्यको रूपमा केही वर्षदेखि निरन्तर रूपमा सक्रिय छु। दोस्रो कुरा चाहिँ मेरो
भने तपाईँ औसत सदस्यभन्दा बढी सक्रिय हुनुहुन्थ्यो?
बढी सक्रिय छु, सही कुरा हो। औसत सदस्य जो पार्टीको सदस्य मात्रै भएर बस्ने सदस्य भन्दा चाहिँ म औसत रूपमा चाहिँ पार्टीको धेरै कामहरूमा सक्रिय रूपमा संलग्न छु।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ मेरो आफ्नो क्षमता, योग्यता, म आफूलाई के ठान्छु भने मैले आफूले सजिलै कम्युनिटीमा आफ्नो स्थानीयवासीहरूसँग, आफ्नो क्षेत्रमा चाहिँ त्यहाँका मानिसहरूसँग घुलमेल हुन सक्ने मेरो क्षमता छ, आफू त्यसलाई चाहिँ योग्य ठान्छु। अनि तेस्रो कुरा चाहिँ मेरो रुचि र अनि म त्यही क्षेत्रमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ र अब त्यहाँ चाहिँ चुनावमा घर दैलोमा जाँदाखेरि, जनताको माझमा जाँदाखेरि यो उम्मेदवार हो भन्ने किसिमको लायकको एउटा मान्छे पनि पार्टीलाई देखाउन मिल्ने अथवा पार्टीले पनि गर्व गर्न सक्ने मान्छेहरूको खोजीमा हुन्छन् उनीहरू। त्यस कारणले यो सबै कुराले गर्दाखेरि मलाई चाहिँ पार्टीले उम्मेदवार बनाउने निधो गरेको हो जस्तो लाग्छ।
हो, र तपाईँ जस्तो यसरी चुनाव लड्ने क्रममा, राजनीतिमा चाहिँ अगाडि बढ्ने क्रममा तपाईँको स्थानीय कम्युनिटीसँगको सम्बन्ध पनि अत्यन्तै महत्त्वपूर्ण रहन्छ होला।
ठिक हो।
तपाईँ डार्टफोर्ड काउन्सिलबाट चुनावमा सहभागी हुँदै हुनुहुन्छ। त्यो काउन्सिलको बनोट चाहिँ कस्तो छ? त्यहाँ जस्तो नेपालीहरू कति छन् अथवा त्यहाँ अरू एसियनहरू छन् कि कस्तो छ, त्यहाँको बारेमा थोरै बताइदिनुहोस् न।
डार्टफोर्ड चाहिँ केन्टको एउटा बरो हो, डार्टफोर्ड बरो काउन्सिल हो। त्यो बरोको चाहिँ करिब करिब 1 लाख जस्तो जनसङ्ख्या छ। 1 लाख जस्तो जनसङ्ख्यामा चाहिँ 90% चाहिँ त्यहाँ व्हाइट मान्छेहरू बस्छन् र बाँकी 10% चाहिँ ब्ल्याक एन्ड माइनर इथनिक कम्युनिटिजहरू बस्छन्। त्यस कारणले गर्दाखेरि जस्तो लन्डनको एभरेज हेऱ्यो भने अराउन्ड 40% चाहिँ फरेन बोर्न र ब्ल्याक एन्ड माइनर इथनिक कम्युनिटिजहरू बस्छन्।
हजुर,
त्यो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ डार्टफोर्ड चाहिँ कम्प्लिटली एउटा इङ्ग्लिस अङ्ग्रेजहरू बस्ने क्षेत्रको रूपमा चिनिन्छ र त्यहाँ चाहिँ मेरो अनुमानमा करिब करिब 20-25 घर नेपालीहरू डार्टफोर्डमा बस्छौँ।
पक्का अङ्ग्रेज होइन?
त्यो भनेको चाहिँ सबै नेपालीहरू 20-25 घरमा करिब करिब 60, 50-60जना नेपालीहरू छौँ होला हामी। त्यसमा चाहिँ सबैजना नेपालीहरू मतदाता नहुन पनि सक्छन् र सबैजनाले सँग भोटिङ राइट नहुन पनि सक्छ।
पक्कै पनि हुँदैनन्। हजुर,
त्यस कारणले गर्दाखेरि त्यो मतदाताको त्यहाँ स्थानीय पपुलेसनको स्ट्रक्चरमा नेपालीको भूमिका, नेपालीको बसोबास चाहिँ एकदमै नगण्य मानिन्छ साउथ इस्टको।
यो अर्थमा तपाईँलाई चुनाव जित्नको लागि त निकै चुनौतीपूर्ण देखियो नि, होइन? जस्तो यहाँका जस्तो अरू पार्टीका, यहाँका अरू मुख्य दलका उम्मेदवारहरू त यहीँका स्थानीयहरू जस्तो भनौँ न अङ्ग्रेजहरू, गोराहरू नै छन् होला। त्यसमा तपाईँ एकजना नेपाली।
मेरो विचारमा त्यो एउटा अवसर पनि हो र चुनौती पनि हो। अवसर किन हो भने पार्टीको लागि पनि हामी विदेशीहरूलाई त्यो पार्टीमा समावेश गराएर पार्टी पनि एउटा डाइभर्स नेचरको छ अथवा पार्टीले पनि अरू कम्युनिटिजहरूलाई पनि रेस्पेक्ट गर्छ, अरू कम्युनिटीको मान्छेलाई पनि त्यत्तिकै पार्टीको कार्यक्रममा सहभागी गराउँछ भन्ने किसिमको सन्देश जान्छ। त्यस कारणले गर्दाखेरि पार्टीहरूको लागि र मेरो लागि पनि एउटा नेपाली भएको नाताले त्यो क्षेत्रमा म विगत 10 वर्षदेखि, झन्डै 10 वर्षदेखि बसोबास गर्दैछु र त्यो क्षेत्रमा मैले अब डिफ्रेन्ट डिफ्रेन्ट कार्यक्रमहरूमा, घर दैलो कार्यक्रममा जाने, त्यहाँका मान्छेहरूसँग इन्ट्रेक्सन गर्ने भएको कारणले गर्दाखेरि त्यो एउटा अवसर पनि हो। डेफिनेटली चुनौती चाहिँ के हो भने हामी चाहिँ अब विदेशी मूलको मान्छे, अनि त्यसपछि चाहिँ विदेशी मूलका मान्छेहरूसँग प्रतिस्पर्धा गर्छौँ र अहिले नै हाम्रो लेबर पार्टीबाट त्यहाँ चुनावमा उठ्नेहरूमध्येमा म मात्रै एउटा अर्को कम्युनिटीको भनौँ न, ब्ल्याक एन्ड माइनर इथनिक कम्युनिटीबाट चाहिँ अहिलेसम्म चाहिँ म मात्रै उम्मेदवार हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो अवसर पनि छ, त्यसको चुनौतीहरू दुइटै छ।
र पछिल्ला केही वर्षहरूमा चाहिँ नेपालीहरूले पनि बेलायतका विभिन्न काउन्सिलहरूबाट यो काउन्सिलरको पदमा निर्वाचन लड्ने मौका पाउनुभयो। त्यसमध्ये एक दुईजना सफल पनि हुनुभयो, उपमेयर पनि हुनुभयो। त्यो ठुलो महत्त्वका साथ हामीहरूले पनि समाचार प्रसारण गऱ्यौँ।
ठिक हो।
तर जो उम्मेदवार हुनुहुन्थ्यो धेरै उम्मेदवारहरू पराजित हुनुभयो गएको निर्वाचनमा पनि। यसो बुझ्दाखेरि जहाँ अलिकति अप्ठ्यारो छ चुनाव जित्नको लागि, जहाँ पार्टीको सम्भावना कम छ चुनाव जित्ने, त्यही ठाउँमा जस्तो नेपालीहरूलाई अथवा भनौँ न अन्य समुदायका जसलाई चाहिँ अलिक कम सम्भावना आकलन गरिएको हुन्छ उनीहरूलाई अवसर दिइएको हो।
त्यो एक किसिमले मलाई खासै ठ्याक्कै को साथीहरू कसरी कुन ठाउँबाट लड्नु भएको थियो विगतमा भन्ने मसँग पूर्ण पिक्चर छैन, त्यसको फ्याक्ट्स एन्ड फिगर्सहरू मसँग छैन।
तर पनि विगत चुनावमा चाहिँ नेपालीहरू जति जति उठ्नुभयो यहाँ उठ्नेमा जित्ने भन्दा हार्ने बढी हुनुभयो।
तर सही कुरा हो। त्यो हिसाबमा हेर्ने हो भने हरेक पोलिटिकल पार्टीले यहाँ एउटा के चलन छ भने पोलिटिकल्ली टर्ममा चाहिँ पेपर क्यान्डिडेट भन्ने टर्म छ।
हो, त्यो पेपर क्यान्डिडेट बनाएको हो।
पेपर क्यान्डिडेट बनाउने चलन छ। पेपर क्यान्डिडेट भनेको चाहिँ के हो भने पहिला म तपाईँलाई पेपर क्यान्डिडेटको बारेमा बताउँछु, त्यसपछि चाहिँ मेरो आफ्नो पृष्ठभूमि बताउँला। पेपर क्यान्डिडेट भनेको के हो भने कुनै पनि पोलिटिकल पार्टीले जुन क्षेत्रमा आफ्नो वर्चस्व छैन, जुन क्षेत्रमा आफ्नो जित्ने कुनै पनि सम्भावना छैन र जुन क्षेत्रमा उनीहरूको उपस्थिति, मतदाता र पोलिटिकल पार्टीको उपस्थिति एकदमै कम छ, त्यस्तो अवस्थामा पोलिटिकल पार्टिजहरूले त्यहाँ मतपत्रमा आफ्नो र आफ्नो उम्मेदवारको भनौँ आफ्नो पार्टीको नाम दाखिला गर्नको लागि, नाम चढाउनको लागि क्यान्डिडेटहरू बनाउँछन्। त्यसलाई चाहिँ यहाँको पोलिटिकल पार्टिजहरूले पेपर क्यान्डिडेट भन्छन्।
हो।
पेपर क्यान्डिडेट भनेको चाहिँ के हो भने त्यहाँ पोलिटिकल पार्टीले मनोनयन दाखिला गर्छ, त्यो पार्टीको एकजना प्रतिनिधि त्यो मतपत्रमा त्यहाँ नाम आउँछ, उम्मेदवारको रूपमा नाम आउँछ, तर पोलिटिकली उनीहरूले चाहिँ त्यहाँ प्रचार प्रसार गर्ने त्यहाँ कुनै पनि एक्टिभिटिजहरू गर्दैनन्। त्यो चाहिँ के हो भने आफ्नो उपस्थिति जनाउनको लागि मात्रै क्यान्डिडेट दिने चलन हुन्छ, जसलाई पेपर क्यान्डिडेट भन्छन्। मेरो कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ म जुन क्षेत्रबाट चुनाव लड्दैछु त्यो चाहिँ विगतको चुनावहरूमा अब लेबर पार्टीले जितेको, लेबर पार्टीले जित्ने गरेको क्षेत्र मानिन्छ। दोस्रो कुरा चाहिँ म जुन प्रक्रियाबाट चुनावमा गएँ त्यो भनेको चाहिँ सेलेक्सन कमिटीले एप्लिकेसन कल गर्यो, मैले चाहिँ म इन्ट्रेस्टेड छु भनेर दरखास्त हालेँ। त्यसपछि त्यसको सेलेक्सन कमिटीले इन्टरभ्यू लियो, सेलेक्सन कमिटीले क्यान्डिडेटको रूपमा मलाई एग्री गर्यो अथवा एप्रुभ गर्यो। अनि त्यसपछि चाहिँ म झन्डै विगत केही महिनादेखि चाहिँ आफ्नो पोलिटिकल्ली क्याम्पेन गर्दैछु, भनेको मतदाताहरूसँग जाने, मतदाताहरूलाई भेट्ने, आफ्ना कुराहरू बताउने, पार्टीका कुराहरू बताउने काम गर्दैछु। त्यो अवस्थामा चाहिँ म सम्भावित टार्गेट एरिया भन्छ यहाँ चाहिँ, मतलब जित्न सक्ने सम्भावित क्षेत्रमा चाहिँ चुनाव लड्दैछु।
हजुर। ओहो,
त्यस कारणले त्यो पेपर क्यान्डिडेटभन्दा मेरो क्यान्डिडेट चाहिँ रियल क्यान्डिडेट हो कि भने जस्तो मलाई लाग्छ।
तपाईँको उस्तोमा हो। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो विगतमा पनि लेबरले नै जितेको रहेछ तपाईँको उसमा, त्यो अर्थमा तपाईँको सम्भावना विगतको आधारलाई हेर्ने भने त्यो भयो। तर यहाँ चाहिँ मतदाताहरू नेपालको तुलनामा भनौँ न त्यो जस्तो अवस्थाले चाहिँ काम नगर्ने अलिक बढी देखिन्छ, किनभने यहाँ चाहिँ सचेत हुन्छ र यहाँ चाहिँ फेरबदल भइरहन्छ मान्छेले। जस्तो विगतमा त्यो पार्टीले गरेका र त्यसका उम्मेदवारहरूले गरेका कामहरूलाई पनि अलिक बढी उपल्लो तहमा चाहिँ विश्लेषण गरिन्छ होला र त्यही अनुसार अर्को चुनावमा चाहिँ रिफ्लेक्ट हुन्छ। तपाईँलाई चुनौती चाहिँ के लागेको छ चुनाव जित्नको लागि चाहिँ? जस्तो मुख्य तपाईँलाई आज लागेको चाहिँ तपाईँ चुनाव हार्नुभयो भने के कारणले हार्नुहुन्छ होला?
मलाई जहाँसम्म लाग्छ चुनाव जित्ने आधार भनेको चाहिँ एक त पार्टीको, लेबर पार्टीको ओभरअल नेसनल पोलिसिजहरू, यहाँको इम्प्लोइमेन्टसँग सम्बन्धित, फाइनेन्स इकोनोमीसँग सम्बन्धित अथवा चाहिँ इमिग्रेसनसँग सम्बन्धित अथवा नेसनल हेल्थ सर्भिससँग सम्बन्धित अथवा चाहिँ एजुकेसनसँग सम्बन्धित डिफ्रेन्ट काइन्डका पोलिसिजहरू लेबर पार्टीले मेनिफेस्टोको रूपमा 2015को इलेक्सनको लागि पब्लिस गरेको छ। त्यस कारणले त्यो पनि एउटा आधार हो जुन जसले चाहिँ हामी विश्वास गर्छौँ कि लेबर पार्टीको यस वर्षको नीतिले मतदाताहरूलाई आकर्षण गर्छ, त्यसले पनि फरक पार्छ।
गर्ला। हजुर,
दोस्रो कुरा चाहिँ अहिलेको चुनाव र पहिलेको चुनावमा अलिकति फरक छ। जस्तो युनाइटेड किङडम इन्डिपेन्डेन्ट पार्टीले अहिले अलिकति प्रभाव देखाएको छ, बढाएको छ।
बढाएको छ।
त्यस कारणले गर्दाखेरि लास्ट इलेक्सनमा मेरो क्षेत्रमा युकिपको क्यान्डिडेट थिएन र अहिले हामीले आशा गरेका छौँ, हाम्रो अनुमानमा चाहिँ युकिपबाट क्यान्डिडेट आउँछ भन्ने हाम्रो आशा छ। त्यस्तै गरी लिबडेम मेरो क्षेत्रमा चाहिँ विशेष गरी लेबर कन्जर्भेटिभको प्रभुत्व भएको क्षेत्र हो।
हजुर,
त्यस कारणले गर्दाखेरि नयाँ पार्टीहरूको कस्तो पोलिसी हुन्छ, नयाँ पार्टीहरूलाई मान्छेले कसरी हेर्छन्, कस्तो प्रभाव रहन्छ भन्ने कुराले पनि यो चुनावमा चाहिँ फरक पार्छ।
उनीहरूको प्रभाव कति रहन्छ?
अनि दोस्रो कुरा चाहिँ के हो भने लोकल्ली पनि हामीले लोकल इलेक्सनमा चाहिँ कसरी मान्छेहरूसँग मतदातासँग अन्तर्क्रिया गर्छौँ।
जस्तो भन्नुभयो भने तपाईँले भनेअनुसार जस्तो युकिपको चाहिँ प्रभाव बढिरहेको छ र उनीहरू चाहिँ आप्रवासीलाई प्रति निकै नै कठोर रूपमा चिनिन्छन् र यदि उनीहरूले भोट ताने भने आप्रवासीहरू मैत्री लेबरबाटै भोट तान्छन् होला।
सही कुरा।
त्यो अर्थमा चाहिँ तपाईँलाई अलिकति चुनौतीपूर्ण लागेको हो?
विश्लेषण चाहिँ के छ भने युकिपले जति पनि भोट तान्छ त्यो तान्ने चाहिँ लेबर पार्टीको भन्दा कन्जर्भेटिभको पार्टीको चाहिँ भोट बढी तान्छ भन्ने विश्लेषण छ। तर त्यो भन्दैमा लेबर पार्टीको भोट तान्दैन भन्ने होइन, उत्तिकै मात्रामा लेबर पार्टीको भोट पनि त्यतातिर जाने अनुमान गरिएको छ। त्यसको साथसाथै चाहिँ लेबर पार्टीको अहिलेको हाम्रो जुन संसदीय चुनाव हुँदैछ, संसदीय चुनाव र लोकल इलेक्सन सँगसँगै जाने भएको कारणले गर्दाखेरि त्यो संसदीय चुनावको हुइम अब अझै 3.5 महिना जस्तो बाँकी छ, त्यो संसदीय चुनावको हुइम जतापट्टि जान्छ लोकल चुनावलाई पनि त्यसले डेफिनेटली असर गर्छ। अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको के हो भने टर्नआउट। नेसनल इलेक्सन हुँदाखेरि चाहिँ टर्नआउट एकदमै हाई हुन्छ। जस्तो राउन्ड लास्ट इयरको 2010को चुनावमा चाहिँ टर्नआउट राउन्ड 65% थियो संसदीय चुनावमा, जबकि 2011को स्थानीय चुनावको टर्नआउट चाहिँ हाम्रो क्षेत्रमा करिब करिब 41% थियो।
हजुर, मात्रै। हजुर,
त्यस कारणले गर्दाखेरि त्यो टर्नआउट बढ्दाखेरि 41%बाट, किनभने संसदीय चुनाव र स्थानीय चुनाव एकैचोटि हुँदाखेरि भोट हाल्ने मान्छेहरूको नम्बर चाहिँ बढ्छ।
बढ्छ।
भोट हाल्ने मान्छेहरूको नम्बर बढ्दाखेरि चाहिँ त्यो भोट हाल्ने मान्छेको जुन डिफ्रेन्स हुन्छ र न्युट्रल पपुलेसनको जुन अनडिसाइडेड मासको जुन भोट छ त्यो कता जान्छ भन्ने कुराले पनि प्रभाव पार्छ।
हस्। दर्शकवृन्द, हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र आजको श्रृङ्खलामा मैले बच्चु कैलाश कैनी, जो आगामी मेको स्थानीय निर्वाचनमा यहाँको डार्टफोर्ड काउन्सिलमा चुनाव लड्दै हुनुहुन्छ, लेबर पार्टीको उम्मेदवारको रूपमा उहाँसँग छलफल गरिरहेको छु। उहाँसँग कुराकानी यो ब्रेकपछि फेरि जारी रहनेछ।
कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र यहाँलाई स्मरण गराउन चाहन्छु, आज मसँग हुनुहुन्छ आगामी मेमा यहाँको स्थानीय निर्वाचन लड्दै गर्नुभएका एकजना नेपाली बच्चु कैलाश कैनी। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद।
र जस्तो यहाँको चुनाव प्रचार प्रसारको शैली नेपालको भन्दा निकै भिन्न छ, तपाईँ अहिले त्यही प्रचार प्रसारमै व्यस्त हुनुहुन्छ, हामीलाई बताइदिनुहोस् न कस्तो छ यहाँको प्रचार प्रसारको शैली र प्रक्रिया?
ठिक हो। नेपालको प्रचार प्रसार चाहिँ विशेष गरी पोस्टरिङ गर्ने, पम्पलेट गर्ने, भाषण गर्ने, एकदमै मास बेस प्रचार प्रसार शैली हुन्छ। यहाँ चाहिँ personal contact, one to one contact जस्तो धेरैजसो प्रचार शैली चाहिँ त्यसैमा बेस हुन्छ। जस्तो कि सबैभन्दा पहिला हामीले चाहिँ हामीसँग त्यो मेरो निर्वाचन क्षेत्रको मतदाताहरूको नाम र केही मतदाताहरूको फोन पनि त्यो लिस्टमा हुन्छ, भोटर्स लिस्टमा हुन्छ, त्यो हामीसँग उपलब्ध हुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले हरेक मतदातालाई व्यक्तिगत रूपमा फोन गर्छौँ, म फलानु बोलेको, म फलानु पार्टीको फलानु एउटा इन्ट्रोडक्सन दिन्छौँ। त्यसपछि अनि हामी आफ्नो पार्टीको तर्फबाट पार्टीका कार्यक्रमहरू, आफ्नो कुराहरू सुनाउँछौँ। अब त्यो चाहिँ एक किसिमको तरिका हो भने मतलब फोनबाट नै कन्ट्याक्ट गर्ने।
जस्तो मतदाताको सङ्ख्या चाहिँ कति छ तपाईँको?
अब डार्टफोर्ड बरो काउन्सिलको टोटल पपुलेसन चाहिँ 1 लाख जति हो होइन।
चाहिँ 1 लाख भयो त्यसमध्ये।
मेरो निर्वाचन जुन क्षेत्र छ, जुन क्षेत्रबाट म निर्वाचन लड्दैछु, त्यसको चाहिँ करिब करिब 4000 छ, 4000 मतदाता छन् त्यसमा चाहिँ।
हजुर। हजुर।
अब त्यो 4000 मतदाता मध्येमा चाहिँ हामीलाईसँग लिस्ट हुन्छ, टोटल लिस्टहरू मध्येमा चाहिँ को कति कहाँ कसरी को बसेको छ थाहा हुन्छ। त्यसपछि अनि फोन गर्ने एउटा तरिका भने मैले। दोस्रो तरिका चाहिँ घर दैलोमा डोर नक गर्ने। अब त्यसको चाहिँ हामी पार्टीको पम्पलेट, पार्टीको लिफलेटहरू लिएर हामी हरेक स्थानीयवासीको दैलो ठकठकाउन जान्छौँ, ढोका ढकढकाउन जान्छौँ अनि र आफ्नो कुराहरू राख्छौँ।
हजुर।
त्यो चाहिँ दोस्रो किसिमको तरिका हो। अनि तेस्रो किसिमको तरिका भनेको चाहिँ कुनै स्थानीय कार्यक्रम हुँदाखेरि, स्थानीय टाउन सेन्टरमा अथवा स्थानीय फङ्सन हुँदाखेरि चाहिँ हामीले स्टल राख्छौँ पार्टीको, र त्यहाँबाट चाहिँ हाम्रो आफ्नो प्रचार सामग्रीहरू, पार्टीका नीतिहरू, पार्टीका कार्यक्रमहरू वितरण गर्ने कार्यक्रम हुन्छ।
भनेपछि यस्तो मासमा मान्छेहरू जम्मा गर्ने, भाषण गर्ने अथवा त्यो प्रकारको चाहिँ हुँदै हुँदैन,
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ अब हुँदै नहुने भन्ने होइन, त्यो भनेको चाहिँ एकदम रियर हो।
त्यो गर्न मिल्छ अथवा कसैले गर्ने गरेका छन्?
त्यो पनि मिल्छ काउन्सिलको पूर्व स्वीकृति लिएर होइन, अब यहाँ हाम्रो यस्तो कार्यक्रम छ भनेर गर्न नमिल्ने चाहिँ होइन, त्यो पार्टीको हिसाबले मिल्छ।
तपाईँ पनि गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ कि के छ?
त्यो गर्ने योजना छैन हाम्रो। हामी चाहिँ व्यक्तिगत रूपमा
किन जस्तो त्योभन्दा जस्तो व्यक्तिगत रूपमा घर दैलोमा जाने अथवा टेलिफोन गर्ने, त्यसरी व्यक्ति व्यक्तिमा पुग्दाखेरि बढी प्रभावकारी हुन्छ?
यस्तो छ, यहाँको एक त चलनको कुरा हो होइन, कसरी मान्छेहरूले भोट माग्छन् भन्ने चलनको कुरा हो। दोस्रो कुरा चाहिँ यहाँ अब जुन मतदाताहरू छन्, मतदाताले चाहिँ त्यो मासको जुन एकैचोटि एकदम ठुलो मास जम्मा गरेर भाषण गर्ने त्यो गर्ने चाहिँ त्यति धेरै रुचाउँदैनन् त्यो। त्यस कारणले गर्दाखेरि पनि मतदाताको रुचि अनुसारको कार्यक्रम सञ्चालन हुन्छ।
चुनावी प्रचार प्रसार नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त निकै खर्चिलो मानिन्छ। कैयौँ उम्मेदवारहरूले आफ्नो घरबारी बेच्ने अथवा के गर्ने चुनावका लागि भनेर गरिन्छ। हुन त तपाईँको स्थानीय निर्वाचन पनि हो, तर पनि प्रतिस्पर्धा जस्तो पेचिलो छ भने, त्यो छ भने यो यहाँको केसमा पनि त लागु हुन्छ होला। तपाईँको के छ, जस्तो तपाईँको कति बजेट छ चुनाव प्रचार प्रसारको लागि अथवा कति खर्चिलो हुन्छ हुँदैन, के हुन्छ?
खर्चिलो खासै हुँदैन। खर्चिलो किन खासै हुँदैन भने एक नम्बर त मैले भने टेलिफोन गर्ने हो, त्यो चाहिँ व्यक्तिगत टेलिफोनबाटै गरिन्छ। पार्टीको पनि टेलिफोन उपलब्ध हुन्छ, अनि कहिले कहिले हामी पार्टी अफिसबाट पनि टेलिफोन गर्छौँ। दोस्रो कुरा चाहिँ मेन कुरा भनेको पोस्टर भन्दा पनि साना साना लिफलेटहरू छाप्ने, लिफलेटहरू वितरण गर्ने काम हुन्छ, जुन ग्लसी लिफलेटहरू वितरण गर्ने काम हुन्छ। त्यो मेन खर्च भनेको चाहिँ त्यही ग्लसी लिफलेटहरू छाप्ने र त्यो ग्लसी लिफलेटहरूलाई चाहिँ अब पार्टीको लिफलेटहरूलाई, पार्टीको नीति सम्बन्धी लिफलेटहरू चाहिँ घर दैलोमा पुर्याउने काम चाहिँ भोलिन्टियरले गर्ने हो। म जस्तै अरू पार्टीको भोलिन्टियर साथीहरू हुनुहुन्छ।
त्यसका लागि लाग्ने पैसा चाहिँ पार्टीको तर्फबाट हुन्छ अथवा?
छपाई चाहिँ हामी आफै पनि गर्न सक्छौँ अथवा पार्टीले पनि हाल्छ, त्यो दुइटै कुरा हुन्छ।
भनेपछि तपाईँको यो सबै चुनावको दौरानमा प्रचार प्रसार सुरु भइसकेको छ होइन, अहिले विकेन्डमा प्रचार प्रसारमा लागिरहनु भएको छ तपाईँ अहिलेबाटै, त्यसले चाहिँ अझै तीव्र गति लिएला भविष्यमा र मेसम्म पुग्दा र चुनाव हुने बेलासम्म तपाईँको चाहिँ कति पैसा खर्च होला?
मेरो विचारमा फ्यु हन्ड्रेड पाउन्ड, किनभने त्यो लिफलेट छपाउने काम चाहिँ पार्टीले गर्छ। मेन कुरा चाहिँ यहाँ टाइम दिने हो।
हजुर।
मेन एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफूले समय निकालेर डिफ्रेन्ट ठाउँमा पुग्ने, ढोका ढकढकाउने, मान्छेहरूलाई सम्पर्क गर्ने कुराहरू एकदमै ठुलो कुरा हो। त्यस कारणले मैले के विचार गरेको छु भने हप्ताको कम्तीमा पनि 10-12 घन्टा त्यो चाहिँ टाइम, त्यो मेरो आफ्नो पर्सनल टाइम प्लस अरू भोलिन्टियरहरू त्यहाँ जोडियो भने त्यो भोलिन्टियरको टाइम जाने हो। अर्को कुरा चाहिँ त्यो लिफलेटहरू छाप्ने भनेको चाहिँ फ्यु हन्ड्रेड पाउन्ड्सको कुरा हो जस्तो लाग्छ मलाई, किनभने त्यसमा मात्रै पार्टीले फेरि अलिकति मतलब पार्टीकै तर्फबाट त छापिन्छ।
र तपाईँले जब तपाईँका भोटरसँग भोट माग्नुहुन्छ नि, जस्तो टेलिफोन गरेर होस् अथवा घर दैलोमा जाँदा होस्, तपाईँले उनीहरूलाई कन्भिन्स गर्नका लागि तपाईँको एजेन्डा चाहिँ के छन्, तपाईँको कार्यक्रमहरू के छन् त, उनीहरूलाई के भन्नुभएको छ?
अब दुइटै कुरा, एउटा कुरा चाहिँ पार्टीको नेसनल कुराहरू भन्ने हामीले, म फलानु पार्टीको फलानु मान्छे हो, फलानु मान्छे बोलेको भनेर हामी इन्ट्रोडक्सन दिन्छौँ। त्यसपछि अनि नेसनल पार्टीका कुराहरू बताउँछौँ हामी, मतलब लेबरको यस्तो नीति छ। अनि दोस्रो कुरा चाहिँ स्थानीय समस्याहरू। स्थानीय समस्या भनेको चाहिँ नेपालकोसँग खासै तुलना गर्न मिल्दैन त्यस्ता कुराहरू, किनभने नेपालको समस्या र यहाँको समस्या फरक हुन्छ।
यहाँको जस्तो चुनावमा नेताहरूले प्रतिबद्धता व्यक्त गर्नको लागि, तपाईँहरू जस्ता नेताले प्रतिबद्धता व्यक्त गर्नका लागि यहाँका जनताका सर्वसाधारणका कुन समस्याहरू उठाउनुहुन्छ?
हामीले सबैभन्दा पहिलो कुरा उठाउनु भनेको लोकल प्लानिङ, जुन लोकल एरियाजहरूलाई डेभलपमेन्ट गरेर लोकल एरियालाई प्लानिङ गर्ने। दोस्रो कुरा चाहिँ लोकल पार्कहरूको कुरा, अनि त्यसपछि चाहिँ लोकल लिजर सेन्टर्सहरूको कुरा, अनि स्थानीय चाहिँ ट्रान्सपोर्टेसनको कुरा, अनि स्थानीय लेभलमा चाहिँ पार्किङको समस्याहरू, क्राइमको समस्याहरू कुनै छ भने त्यो क्राइमको समस्याहरू, अथवा चाहिँ लोकल लेभलमा चाहिँ वेस्ट कलेक्सन होइन, रिसाइक्लिङको प्रब्लमहरू, त्यो लोकल एकदमै लोकल कुराहरू मात्रै जानकारी हुन्छ।
त्यसलाई नियन्त्रण। हजुर। भनेपछि तपाईँका कार्यक्रमहरू पनि यी नै विषयहरूमा केन्द्रित छन्।
यिनै विषयहरूमा केन्द्रित हुन्छ।
र हो, तपाईँ यदि निर्वाचित हुनुभयो भने, हाम्रो शुभकामना पनि छ, निर्वाचित हुनुभयो भने तपाईँ एकजना काउन्सिलरको रूपमा यी समस्याहरूसँग जुझ्नको लागि अथवा यी तपाईँले उठाउनुभएका विषयहरूमा काम गर्नको लागि तपाईँको भूमिका चाहिँ कस्तो हुन्छ, तपाईँले के गर्नुहुन्छ यदि जित्नुभयो भने?
हस्, धन्यवाद। मेरो विचार तिनवटा भूमिका हुन्छ। एउटा भूमिका चाहिँ काउन्सिलरको काम चाहिँ लोकल लेभलको प्लानिङ पोलिसिजहरू बनाउने, लोकल लेभलको लागि चाहिँ स्थानीय निकायमा बसेर स्थानीय निकायले बनाउने पोलिसिजहरूको लागि, प्लान्सहरूको लागि, रेगुलेसन्सहरूको लागि भूमिका खेल्ने काम हुन्छ। त्यो चाहिँ ब्रोड भनौँ न, त्यो कम्प्लिट एरियाको लागि चाहिँ बनाउने नीति नियम योजनाहरूको कुरा। दोस्रो कुरा चाहिँ फेसिलिटेट गर्ने, स्थानीय मान्छेका कुनै समस्याहरू छन् भने, फर इक्जाम्पल कि लोकल एरियामा चाहिँ पार्किङको ड्राइभिङ स्पिडको समस्या छ, हाम्रो चाहिँ driving speed 30 mile per hour छ, अब यसलाई चाहिँ घटाइदिनु पर्यो भन्यो भने कसरी त्यो प्रब्लम ल्यायो भने चाहिँ मैले इक्जाम्पल दिएको, त्यो प्रब्लम चाहिँ को सल्भ गर्नको लागि फेसिलिटेट गर्ने, त्यसको हेर्ने निकायहरू हुन्छ काउन्सिलभित्रै, काउन्टी काउन्सिलभित्र र अनि लोकल काउन्सिलभित्र त्यसको हेर्ने निकायहरू हुन्छ।
हजुर हजुर।
त्यो निकायसँग चाहिँ त्यो समस्याहरू पुऱ्याइदिने, फेसिलिटेट गर्ने दोस्रो कुरा हुन्छ। तेस्रो कुराहरू चाहिँ लोकल लेभलका पोलिसिजहरू इम्प्लिमेन्ट गर्ने, जस्तो काउन्टी काउन्सिलले बनाएका कुराहरू अथवा चाहिँ लोकल काउन्सिलले बनाएका कुराहरूलाई चाहिँ स्थानीय लेभलमा चाहिँ इम्प्लिमेन्ट गराउनको लागि, जस्तो विकास निर्माणको कुराहरू, हाउसिङका समस्याहरू, त्यो चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तेस्रो किसिमको भूमिका हुन्छ काउन्सिलरको।
र तपाईँले त्यो काम गर्नको लागि तपाईँले केही सेवा सुविधाहरू पाउनुहुन्छ अथवा के हुन्छ यो सबै?
काउन्सिलरको जबमा चाहिँ सुविधा थोरै भत्ता जस्तो हुन्छ त्यो चाहिँ। तर हामी के हुन्छ भने हरेक जसो काउन्सिलरहरू, मैले भेटेका धेरै जसो काउन्सिलरहरू चाहिँ कुनै न कुनै ठाउँमा काम गर्छन्। भनेको म अब भोलि काउन्सिलमा निर्वाचित भएँ भने पनि म फुल टाइम काम गरेकै हुन्छु, तर मेरो काउन्सिलको मिटिङ एटेन्ड गर्नको लागि निर्वाचित भइसकेँ भने भएँ भने त्यो मिटिङ एटेन्ड गर्नको लागि अथवा चाहिँ काउन्सिलसँग सम्बन्धित केही काम गर्नको लागि चाहिँ मलाई अफिसले समय उपलब्ध गराइदिन्छ भने छुट्टी दिन्छ, काम गर्दा गर्दै छुट्टी पाइन्छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा 6-7 thousand a year काउन्सिलरको भत्ता हुन्छ अ इयर, त्यो डिफ्रेन्ट काउन्सिलको अलग अलग हुन्छ, त्यो भत्ता हुन्छ।
हजुर। ओहो।
काम चाहिँ आफ्नो समयमा, जस्तो विकेन्डमा अथवा चाहिँ बिहान बेलुका गर्ने कामहरू चाहिँ आफ्नो समयमा गर्ने। त्यसमा महत्त्वपूर्ण एउटा कुरा के हुन्छ भने हरेक काउन्सिलरले हरेक हप्ताको, हरेक महिनाको एक दिन आफ्नो सर्जरी चलाउँछ। सर्जरी भनेको चाहिँ एउटा fix date, fix time, fix venue हुन्छ कहाँ भेट्ने भन्ने। त्यो भेन्यूमा चाहिँ ऊ त्यहाँ गएर बस्ने, लोकल मान्छेहरूले चाहिँ they can come any time, they can put any problems forward. अनि त्यसपछि काउन्सिलका प्रब्लमहरू, आफ्नो स्थानीय ठाउँका प्रब्लमहरू बताउने गरी फिक्स समय, फिक्स मिटिङ टाइम हुन्छ। त्यसको लागि चाहिँ आफू सधैँ उपलब्ध हुनु पर्यो।
जस्तो बेलायतमा नेपालका हरेक राजनीतिक दलसँग, मैले विशेष गरी ठुला दलहरूको कुरा गरिरहेको छु, ठुलादेखि केही सानासम्मको, ती दलसँग आबद्ध निकट रहेका राजनीतिक सङ्गठनहरू क्रियाशील छन्। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नेपालदेखि लिएर अहिले यो जनजातिका आवाज उठाउने सङ्घीयताका पक्षधर भनेर चिनिने केही पछिल्ला नयाँ राजनीतिक पार्टीका सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँ चाहिँ ती कुनै पनि पार्टीमा नलागेर यहाँको स्थानीय राजनीतिमा संलग्न लेबर पार्टीसँग आबद्ध हुनुभएको छ, जुन नेपालीहरूको हकमा चाहिँ त्यति कमन होइन। धेरैजसो नेपालकै पार्टीकै झन्डामुनि रहन चाहने गरेको देखिएको छ। तपाईँ चाहिँ किन ती पार्टीहरूपट्टि जानु भएन र यता लेबरपट्टि लाग्नुभयो?
मेरो विचारमा यहाँ डिफ्रेन्ट पोलिटिकल पार्टिजका डिफ्रेन्ट सङ्गठनहरू छन्, आफ्नो आस्था त भइ नै हाल्छ। तर हामी यहाँ बसिसकेपछि हामी यहाँ एउटा यो सोसाइटीमा बस्ने, यो सोसाइटीमा काम गर्ने, यो सोसाइटीमै आफ्नो बच्चा बच्ची हुर्काउने, आफ्नो फ्यामिली यहीँ रहने भएपछि मेरो विचारमा के चाहिँ इम्पोर्टेन्ट कुरा हो भने लोकल कम्युनिटीहरूसँग चाहिँ इन्टिग्रेसन हुने, लोकल कम्युनिटीहरूमा चाहिँ आफूले सक्दो सहयोग गर्ने र लोकल कम्युनिटीमा चाहिँ आफूलाई घुलमेल गराएर त्यहाँको एउटा पार्ट आफूलाई एउटा समुदायको एउटा अभिन्न अङ्गको रूपमा इस्टाब्लिस गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। हामी पोलिटिकल पार्टीमा आबद्ध भएर, पोलिटिकल पार्टीको मेम्बर भएर, पोलिटिकल पार्टीको मा क्रियाशील हुँदाखेरि चाहिँ हाम्रा कुराहरू, लोकल कुराहरू स्थानीय निकायमा समस्या समाधान हुन सक्दैन, त्यो कुरा पुऱ्याउन सक्दैनौँ। पार्टीको लागि त काम गर्ने साथीहरू हुनुहुन्छ होइन। अब पार्टीलाई चाहिँ आफ्नो खासै विदेशमा बस्ने पार्टीहरूको चाहिँ ठुलो भूमिका नेपाली राजनीतिमा चाहिँ एउटा उपस्थिति छ भन्ने मात्रै हो। जहाँसम्म लाग्छ मलाई चाहिँ विदेशमा बस्ने नेपालीहरूले पार्टीमा चाहिँ ठुलो भूमिका उनीहरूको खासै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो दुईवटा कम्पेयर गर्दाखेरि
तपाईँ जस्तो भनेपछि जस्तो नेपालीहरू जस्तो काङ्ग्रेस एमाले माओवादीकै राजनीति गर्ने तर यहाँको स्थानीय राजनीतिमा सहभागी हुन हिचकिचाउने त्यो एउटा प्रवृत्ति छ यहाँ। त्यो चाहिँ कारण के हो जस्तो लाग्छ? किन उहाँहरू चाहिँ यस्तो यहाँको स्थानीय राजनीतिमा आउन सकिरहनु भएको छैन अथवा चाहिरहनु भएको छैन, तपाईँलाई के लाग्छ?
मेरो विचारमा एउटा कुरा चाहिँ जानकारी नभएको पनि हुनसक्छ, कसरी हुने, कसरी पार्टीसँग आबद्ध हुने। दोस्रो कुरा चाहिँ मान्छेहरू इलिजिबल नभएको पनि हुनसक्छ। सबै पोलिटिकल पार्टीका सबै मान्छेहरूले त्यो इलिजिबल भनौँ न, मतलब पार्टीसँग आबद्ध हुने र चुनाव लड्ने त्यो नभएको पनि हुनसक्छ। अनि तेस्रो कुरा चाहिँ हाम्रो बानी चाहिँ कस्तो छ भने हामी एउटै लोकल एउटा कम्युनिटीभित्र चाहिँ आफूलाई सीमित राख्ने धेरैजसो हामी नेपालीहरू एउटा, किनभने हामी एकदमै न्यू जेनेरेसन हो यो कन्ट्रीको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ। अब इन्डियाको, पाकिस्तानको, अरू कन्ट्रीको मान्छेहरू 2-3 जेनेरेसनदेखि नै यहाँ छन्। अब हाम्रो नेपालीहरू चाहिँ हामी यो जेनेरेसनमा हौँ, त्यस कारणले हामीले सिक्दैछौँ। मलाई जहाँसम्म लाग्छ बिस्तारै बिस्तारै जो मान्छेहरू चाहिँ यहाँको नेपाली पोलिटिकल पार्टीहरूमा चाहिँ संलग्न हुनुहुन्छ उहाँहरू पनि बिस्तारै बिस्तारै लोकल पार्टिजहरूमा पनि संलग्न हुने क्रम चाहिँ बढ्छ कि जस्तो लाग्छ। त्यो एउटा मेन कारण चाहिँ मैले भने हामी नयाँ छौँ यहाँ, त्यो परिवेश नयाँ छ, त्यस कारणले गर्दाखेरि हो जस्तो लाग्छ।
हो, जसको चाहिँ राजनीतिमा रुचि छ, जो यहाँको स्थानीय पार्टीहरूसँग आबद्ध भएर तपाईँहरू जस्तै सक्रिय हुन चाहन्छन्, ती नेपालीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? जस्तो कतिको सजिलो छ अथवा उनीहरूले के गर्न सक्छन्, तपाईँको सुझाव चाहिँ के रहन्छ?
मेरो विचारमा पहिलो कुरा त सबैभन्दा पहिलो कुरा भनेको चाहिँ आफ्नो मनको कुरा, आफू आफ्नो आस्था के छ, आफ्नो विचार के छ, आफ्नो चाहिँ मनले के भन्छ, कुन पोलिटिकल पार्टीसँग चाहिँ आफू नजिक छु अथवा टाढा छु भन्ने कुरा मनले छुट्याउनु पर्यो। दोस्रो कुरा इच्छा हुनु पर्यो, तेस्रो कुरा समय हुनु पर्यो र त्यो चौथो कुरा चाहिँ आफूले गर्न सक्छु भन्ने पनि हुनु पर्यो। यो सबै कुरा छ भने मेरो विचारमा चाहिँ हामी नेपालीहरूले स्थानीय कुनै पनि पार्टीहरूसँग आबद्ध भएर काम गर्न सक्छौँ र त्यति गर्दा गर्दै पनि नेपालका पोलिटिकल पार्टीहरूसँग पनि आस्था राखेर नेपालको पोलिटिकल पार्टीहरूसँग पनि जोडिएर
तपाईँ पनि कुनै पार्टीसँग जोडिनु भएको छ?
मैले भनिहालेँ म नेपाली कङ्ग्रेससँग मा आस्थावान राख्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मेरो पोलिटिकल एफिलिएसन त्यो छ। त्यसको अर्थ
यहाँ त नेपाली काङ्ग्रेसका दुईवटा सङ्गठनहरू छन्, तपाईँ चाहिँ कुन पक्षको सपोर्ट गर्नुहुन्छ?
म कुनै पनि पक्षमा छैन, म एकदमै नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। त्यस कारणले गर्दाखेरि म नेपाली कङ्ग्रेसको यहाँ भएका दुईवटा समिति छन्, मलाई पनि जानकारी छ र म दुइटै साथीहरूसँग, दुइटै पक्षका साथीहरूसँग उत्तिकै म नजिक र टाढा छु। त्यस कारणले गर्दाखेरि मेरो एफिलिएसन चाहिँ कुनै पनि गुटसँग, त्यो चाहिँ गुट हो, एउटा दुईवटा गुट हुन्, समितिभन्दा पनि मेरो विचारमा चाहिँ दुईवटा गुट हुन्। त्यो दुईवटा गुटसँग नभइकन चाहिँ म नेपाली काङ्ग्रेसको मा आस्था राख्ने एकजना कार्यकर्ता हुँ।
र हामी चाहिँ अब यति बेला कार्यक्रमको करिब अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँसँग लामो छलफल भयो। अब तपाईँ लेबर पार्टीको उम्मेदवार छानिनु भयो भन्ने खबर चाहिँ जस्तो नेपाली मिडियाले, यहाँका स्थानीय नेपाली मिडियाले निकै महत्त्वका साथ प्रसारण गरे र यसले यहाँका धेरै नेपालीहरूलाई उत्साहित गरायो। तपाईँलाई सबैले शुभकामना दिइरहेका छन्।
धन्यवाद।
तपाईँले चुनाव जितेको समाचार सुन्न सबैले प्रतीक्षा गरिरहेका छन्, त्यो मैले बुझ्न सक्छु। यदि तपाईँ त्यो चुनाव जित्नुभयो भने यहाँको नेपाली समुदायलाई त्यो कसरी लाभदायक हुनसक्छ, नेपाली समुदायलाई त्यसबाट के फाइदा हुनसक्छ, तपाईँलाई के लाग्छ?
एउटा कुरा त एउटा नेपालीले कुनै पनि बेलायती स्थानीय निकायमा चुनाव जित्नु भनेको नेपाली मेरो मात्र नभइकन सम्पूर्ण नेपालीको गौरवको कुरा हो जस्तो लाग्छ मलाई। अनि दोस्रो कुरा चाहिँ अब एउटा पाठ भनौँ न, एउटा मैले जसरी यो चुनाव लड्दैछु, जुन मैले लेसन सिक्छु त्यो लेसन चाहिँ अरू नेपाली समुदायमा पनि जो मान्छेहरू भोलि चुनाव लड्न चाहनुहुन्छ उहाँहरूलाई पनि उत्तिकै रूपमा त्यो लेसन्सबाट चाहिँ भोलि सहयोग गर्न सकिने अथवा कुनै कुराले उहाँहरूलाई अगाडि बढ्न मद्दत गर्न सक्ने हुनसक्छ। अनि तेस्रो कुरा चाहिँ के हो भने भोलि म त्यो समुदायमा बस्दाखेरि, म त्यो एरियाको काउन्सिलर हुँदाखेरि त्यहाँ लोकल मान्छेहरूले मलाई इजिली एसेसेबल भनौँ न, एउटा नेपाली भाषा बोल्ने, नेपालमै जन्मे हुर्केर पढेर हुर्केर आएको मान्छेसँग समस्याहरू पनि लोकल मान्छेहरूले मलाई बुझ्न बुझाउन सजिलो हुने भयो।
उनीहरूका समस्याहरू बुझ्न सक्ने।
र मैले पनि आफ्नो भनौँ न एउटा नेपाली भएको नाताले त्यो चाहिँ हेल्प गर्न सक्ने भएँ। त्यस कारणले त्यो अलावा पनि अरू पनि जस्तो भनौँ न कम्युनिटीमा हुने कार्यक्रमहरूमा नेपालको उपस्थिति हुने, मैले भोलि नेपाली यहाँको समुदायलाई कुनै न कुनैसँग नेपाली समुदायसँग लिङ्क गराउन सक्ने त्यो पनि धेरै सम्भावनाहरू हुन्छ जस्तो लाग्छ मलाई।
र तपाईँ अहिले चुनाव प्रचार प्रसारको क्रममा हुनुहुन्छ, चुनावमा प्रतिस्पर्धा पक्कै पनि छ, धेरै उम्मेदवारहरू पनि छन्, त्यसमा तपाईँको प्रचार प्रसारले पनि तपाईँको सफलतामा जितमा चाहिँ के भूमिका राख्छ होला? यहाँका नेपाली समुदायबाट विभिन्न नेपालका भनौँ न राजनीतिक पार्टीका सङ्गठनमा आबद्ध सदस्यहरूबाट अथवा यहाँका समुदायका विभिन्न सङ्घ संस्थाका अगुवाहरूबाट प्लस यहाँका नेपालीहरूबाट तपाईँलाई यो क्रममा केही सहयोग हुनसक्छ? तपाईँले केही अपेक्षा गर्नुभएको छ? उनीहरूलाई केही भन्न चाहनुहुन्छ?
निश्चित रूपमा सहयोग हुन्छ। एउटा कुरा चाहिँ नैतिक रूपमा सहयोग गर्ने कुरा भयो। दोस्रो कुरा चाहिँ मैले मेरो चुनावको जब मनोनयन पत्र दाखिला हुन्छ, मनोनयन पत्र दाखिला भइसकेपछि मैले नेपाली समुदायलाई मेरो चुनावमा कम्तीमा चाहिँ जस्तो लिफलेटहरू बाँडिदिने अथवा चुनावको दिनमा चाहिँ मतदाताहरूलाई फोनबाट सम्पर्क गरेर रिमाइन्ड गर्ने अथवा डोर नक गर्ने अथवा चाहिँ नि लोकल उसमा प्रचार प्रसारमा चाहिँ नेपाली समुदायबाट हेल्प हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सबै समुदायबाट मैले सहयोग पाउनेछु भन्ने आशा राखेको छु।
यो अभ्यास सुरु गरिसक्नु भएको छ, जस्तो नेपालीहरूलाई तपाईँ इन्भल्भ गराउनु भएको छ यो काममा, जस्तो जे जे काममा चाहिँ उनीहरू उपयोग हुन सक्छन् अथवा उनीहरूको सहयोग लिन सक्नुहुन्छ?
अहिलेसम्म गरेको छैन, किनभने अब अझै पनि 3.5 महिना बाँकी छ। मैले चाहिँ चुनावको करिब करिब 1.5 देखि 2 महिनाको बिचमा चाहिँ योजना बनाएको छु कि उहाँहरू सबैलाई रिक्वेस्ट गर्ने, इन्भल्भ गराउने योजना चाहिँ छ मेरो।
हुन्छ, तपाईँका योजना अनुसारका तपाईँका कार्यक्रमहरू अगाडि बढ्दै जाउन् र तपाईँलाई चुनावमा सफलता मिलोस्। आज तपाईँको उम्मेदवारीको बारेमा छलफल गरियो कार्यक्रममा, कुनै दिन तपाईँलाई काउन्सिलरको रूपमा पनि यही कार्यक्रममा स्वागत गर्न पाइयोस् केही महिनाभित्रैमा भन्ने तपाईँलाई हाम्रो टिभीको तर्फबाट धेरै धेरै शुभकामना र समय दिनुभयो, यहाँसम्म आउनुभयो र आफ्ना विचारहरू हाम्रा दर्शकसँग बाँडिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँसम्म बोलाइदिनु भयो र आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँ नेपाली टिभीका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हवस् त आजको लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आजको कार्यक्रममा मैले डार्टफोर्ड काउन्सिलबाट आगामी मेमा हुने स्थानीय निर्वाचनमा काउन्सिलरको पदमा लेबर पार्टीको उम्मेदवारको रूपमा चुनाव लड्दै गर्नुभएका बच्चु कैलाश कैनीसँग छलफल गरेँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउनुहोला। हवस् त कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र फरक व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।